ओभरटेक गरेर यसरी घोचेको के कस्तो रहेछ।
तपाईँ मभन्दा अगाडि तपाईँ भएको भएपछि त मेरो टाउकोले पो लाग्नुपर्ने हो, लेग गाडीले लाग्नु त।
ए दाइ
दुईवटा बाइक चाहिँ यसरी, यो बाइकले यो बाइकको
फेरि है यत्रो लाइन चाहिँ माथि हानेको क्या फेरि मलाई
साइड लाइट त म यो आफ्नो साइडबाट आउनु लाग्छ, साइड लाइट बाल्नु आवश्यक छ त। तपाईँ मेरो रङ साइडबाट किन आएको त?
त थाहा लाइन त हेर्नु न सर, फेरि माथि काटमा छ क्या पुलको मुखमा ओभरटेक गर्ने त दाइ यत्रो तपाईँको हेर्नु तल लेन चोइदा चोइदा हेर्नु
खै तपाईँको यो कस्तो पुलमा गरेको छु, कहाँ गरेको छु उहाँ हेर्नु न। हो त्यस्तै त्यही गाडी
तनाव बनाइदियो यार। के गर्नुपर्ने, कहाँ जानुपर्ने मान्छे थियो भाइले के गरी चलायो होला कि। सो अब हामी एकैचोटि रातो पुलमा गएर हेर्छौँ है त कस्तो हुँदैछ। तनाव भइहाल्यो नि, खत्तम भइहाल्यो नि यार। गाह्रो छ यार, गाह्रो छ। के हो मूल्य यार, जहिले यस्तै यस्तै मात्रै परिरहेछ लाइफमा यार। वान वे, वान वे साथी, केटाहरू त यार वान वेमा त पुरै स्पिडमा ल्याएर आइरहेको हुन्छ त यार, के गर्नु। वान वे हो, वान वे। त्यही भएर पनि एक्सिडेन्ट हुन्छ क्या। कति आफू त आफ्नै राइट हुँदाखेरि पनि अरूले अब रङ साइडबाट पेलिदिन्छ। हो यस्तै यस्तै कारणले हो एक्सिडेन्ट हुने भनेको चाहिँ होइन। सो त्यसले गर्दाखेरिमा सबै जति पनि सवारी साधन चलाउनुहुन्छ एकदम बी केयरफुल्ली है, आफ्नो सवारी साधन चेकअप गराएर होइन, आफ्नो राइट लिएर आफ्नो पोइन्ट लिएर हिँड्नु होला है त। सो त्यही नै भन्न चाहन्छु म चाहिँ। स्वयं भाइको चाहिँ मेरो डेन्जर एक्सिडेन्ट पऱ्यो, आइज छिटो भनेर भनिरहेको थियो। सो म चाहिँ अब पुग्न लागेँ है त। एक्सिडेन्ट भन्नु बित्तिकै म त लास्ट जिरिङ जिरिङ भएर आउँछ क्या जिउै पुरै। आम्मामा, यति धेरै एक्सिडेन्टहरू परेको छु म होइन। त्यसले गर्दाखेरिमा सो मलाई लाग्छ कि कोही पनि त्यो ठाउँमा नपरोस् क्या, कोही पनि त्यस्तो नहोस् क्या। त्यसले गर्दाखेरिमा आफू पनि सेफ्टी, अरूलाई पनि जोगाएर चलाऊँ होइन। म चाहिँ त्यही लाग्छ यार, लास्ट डर लाग्छ एक्सिडेन्ट भन्ने बित्तिकै त आजभोलि त। त्यही हो है, गाह्रो छ यार, भिडभाड यस्तै छ। हो कहाँ छस्? रातो पुलमै छु त म। कहाँ हो रातो पुलको? ट्र्याङ हान्यो क्या हो केटाले, केटा ट्र्याङ हान्यो क्या, खडै छ त। के भयो, केही भएन त?
दाइ यताबाट आएको होइन, म पनि यताबाट आएको, म यो साइडबाट हिँडिरहेको थिएँ होइन, उ त्यो हो क्या त्यो उयो सब फुटाइदियो क्या दाइले, उ त्यो त्यत्रो माथि दाइ यता आउने लाइट पनि छैन केही छैन है, त्यत्रो माथि पुग्यो क्या दाइ मलाई ओभरटेक गर्नुलाई, ल यता आउनुलाई मेरो अगाडि जाममा आएर त्यो उयो उसले क्वाच यस्तोमा बनाइदियो क्या लेगार्डले मोटर गाडी।
मोटर कार फुट्यो नि?
अँ
कुन दाइ?
यो दाइले यस्तो
झर त एकचोटि त। अब म त डेन्जर एक्सिडेन्ट पऱ्यो क्या भन्नु भने क्या।
दाइ कमसेकम यता आउने मान्छे भएपछि साइड लाइट बालेर आइन्छ नि त होइन,
ए पल पराइरहेछ, टाडाङगुडुङ गयो क्या।
पुरा चुली आयो कि
यस्तो तपाईँले नि हो?
होइन कि यस्तो हो कि म पनि हामी दुई एउटै साइडबाट आइरहेको थियो दुइटै
दाइले देखेन अरे क्या मलाई। ल
हजुर हजुर
होइन। उहाँ म त आफ्नै साइडमा थिएँ, म यता आउँदै थिएँ, म यता जाने हो नि त, म यता जाँदा थिएँ, ऊ भाइ चाहिँ यताबाट आएर मेरो लेग गार्डमा उहाँको त्यो टाउको लाग्यो त्यो
हजुर हजुर।
यताबाट आएको होइन क्या दाइ,
अहिले छोड्दैन, यस्तो विवाद गरेर केही काम छैन।
कताबाट होइन, कताबाट होइन आएको।
यता सुन्दा होइन, तपाईँको गल्ती भएछ, तपाईँले गल्ती भएछ, अब त्यो टप फेरिदिनु न भइहाल्यो त।
हजुर मेरो
पुलिसकोमा गयो भने पनि त्यही नै हो, तपाईँले त्यो हामी गएर अन्त्यमा मिल्नै पर्छ।
त्यस्तो त यार उहाँ भाइ आएर मेरो यो मोटरगाडीमा भने त म आफ्नो साइडमा त यार तपाईँ आफ्नो साइडमा गइरहेको छ भने तपाईँको रङ साइडबाट आउनेको हुन्छ कि गल्ती राइट साइडबाट आउनेको गल्ती हुन्छ?
कसरी म आएको हो दाइ, कसरी म आएको हो क्या भन्नु न,
तपाईँ राइट साइडबाट यता पेल्नु भएन?
म त आफ्नो साइडमा छु। म राइट साइडबाट आइरहेको छु भने चाहिँ उता जाने मान्छे त उहाँ जाने भएपछि त हुन्थेन, किनभने यताबाट थियो नि त।
कसरी तपाईँले लाइट बाल्नुभयो?
लाइट त म आफ्नो साइडमा छु त यहाँनिर।
ल यसो गरौँ, यसो गरौँ, अब
तपाईँभन्दा म यता थिएँ छेउमा,
कस्तो कुरा यार।
चौकीमै जाउँ है।
म त
जाउँ गएर अनि त्यसो उतै गएर कुरा मिलाउन त।
एक्सिडेन्ट भएको ठोकेको माथि छ क्या, यत्रो तलबाट यता आउने मान्छे भएपछि यत्रो खाली ठाउँबाट आउनुपर्छ नि, पुलको मुखमा पुगेको क्या आफूले
हेलो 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 हजुर यो रातो
त्यत्रो माथि छ क्या मान्छेले, यताबाट यत्रो ठाउँ छ यता आउने, फेरि म यता छु ऊ बिचमा छ।
हजुर हजुर म त्यो ज्ञानी सरपट्टि
जाउँ जाउँ ब्रदर, ट्राफिकलाई फोन गर्नु पऱ्यो।
यो गाडी एक्सिडेन्ट भएको हो।
103 होइन दवा ट्राफिक।
ठोकिएको हो लम्बै एउटै साइडमा हिँडिरहेको लाइट दिँदो रहेछ।
कहाँबाट चाहिँ आएको
पुलकै छेउमै छ।
तँ यसरी हिँडिरहेको, यसरी मोड्दाखेरिमा ठोकाएको होइन?
उहाँले चाहिँ उताबाट आउनु भएको क्या, यताबाट आएको, म सिधा गएर आएको,
मोडेकै छैन
केले तँलाई चाहिँ केले लागेको लेगार्डले?
ऊ झ्याप्प आएको, यसले कुच्याइदिएको क्या त्यहाँ।
मैले त गाडी मोडेकै छैन, साइड लाइन पनि दिएकै छैन, म सिधै सिधै आइरहेको थिएँ कि।
उहाँ दाइले यसरी आएर यसरी
हेलो,
क्यामेरा छ भने हेरौँ न कसो गल्ती कि।
ज्ञानेश्वरपट्टि ठ्याक्कै पुल क्रस गर्दै यहाँनिर एउटा हाम्रो भाइको र एउटा बाइक।
तपाईँले त भन्नु त भएन मलाई बनाइदिन्छु भनेर एकचोटि भने।
हजुर हजुर,
अब गल्ती त छुट्याउनु पऱ्यो नि त भने तिमी तपाईँ भन्यो।
क्यामेरा छ भने बक्काइदा छ ल, क्यामेरा छ भने ल। त्यत्रो माथि ठोकिएको छ दाइ।
त्यो सानो केस रहेछ, तब हामी मिल्ने भयो। अब ट्राफिककोमा गए पनि कसको गल्ती छ के हो भन्ने उनीहरूले छुट्याउने हो। त्यस पछाडि अब हामी नै हो मिल्ने भनेको। अब पुलिससम्म नजाँदाखेरिमा गएर सर्लक्कै फेरिदिँदाखेरिमा राम्रो कुरा हो। त्यो फुटेको रहेछ, त्यो पाल गएर त्यो गाङगुरुङ गएको रहेछ।
अब म यहाँ सुन्नु नि त, यो साइडमा हिँडिरहेको छु भने यो साइडबाट आएर यहाँ ठोक्नेको गल्ती हुन्छ कि मेरो गल्ती हुन्छ तपाईँ आफै भन्नु।
ए दाइ म कसरी तपाईँभन्दा म अगाडि थिएँ कि, कस्तो तपाईँले चाहिँ अगाडिबाट ओभरटेक गरेर यसरी घोचेको के, कस्तो रहेछ।
तपाईँ मभन्दा अगाडि तपाईँ भएको भएपछि त मेरो टाउकोले पो लाग्नुपर्ने हो, लेक गाडीले लाग्छ त
ए दाइ तपाईँ त्यसरी आउनुभयो, यो क्यामेरा छ भने देखिन्छ क्या दाइ,
अगाडि भएर त तपाईँको अगाडिपट्टि लाग्यो त, नभए त तपाईँको अगाडिपट्टि लाग्नुपर्ने हो नि त।
कस्तो साइको रहेछ।
तपाईँ ऊ अगाडि रहेछ, तपाईँले यसरी लाग्यो क्या।
मैले हानेको त तपाईँले यतातिर अटिहाल्थ्यो नि, तपाईँलाई ऊ हानिहाल्थ्यो नि।
होइन कि? लेक गाडीले त्यसरी कहाँ ठोक्छ हौ?
तपाईँ कसरी क्लबले चाहिँ कसरी
यो चाहिँ यस्तो भएछ, ल गडाङ गुडुङ गएछ। यो अस्ति भर्खरै फेरि लेगार्डले प्लस चाहिँ पल परेछ।
यहाँ लागेको छ क्या?
उताबाट आउनुभयो
अब
झन् पाङ्रामा भेटेन चाहिँ।
एकैचोटि
भरे ट्राफिककोमा गएर नि हामी नि मिल्ने हो क्या, उनीहरूले त के गर्ने, तिमीहरू दुईजना मिल भन्ने त हो।
त्यही त मैले भनेको अघि ट्राफिकमा गयो भने मिल्ने पर्छ जे गरे पनि।
मलाई त उहाँको गल्ती जस्तो लागिरहेको छ, त्यही भएर मैले होइन।
होइन होइन, ट्राफिकले क्लियर गरिहाल्छ नि।
मेरो गल्ती होइन क्या दाइ, मेरो गल्ती भए म
तपाईँले यसरी अगाडिबाट काट्नु भएछ,
म काटेकै
अघि हिँडिहाल्थेँ क्या।
त्यो नि गल्ती भयो क्या।
छैन, म आफ्नै साइडमा आइरहेको छु, उहाँ भाइ चाहिँ रङ साइडबाट आएको।
तपाईँ यो साइडमा आउनुभयो, म यताबाट आइरहेको थिएँ, हामी यसरी आइरहेको थियौँ। अनि तपाईँले एकैचोटि
यहीँ हो सर, यहीँ। हजुर,
तपाईँको यत्रो त्यो पनि तपाईँको यत्रो यहाँ ठाउँ थियो, तपाईँको यत्रो ठाउँ हुँदा चाहिँ माथि अगाडि गएर ओभरटेक गर्नुपर्ने।
अङ्कल
कहाँनिर
के भएको?
दुईवटा बाइक चाहिँ यसरी उता हिँडिरहेको बेलामा यसरी ओभरटेक गर्दाखेरिमा लेगार्डले उतापट्टिको मोटर गार्ड फुटाइदिएछ क्या भाइको।
यस्तो
यो बाइकले यो बाइकको
हो कि सर, उताबाट हामी एउटै साइडबाट आयो,
होइन होइन, यो त मलाई भाइले बोलाएर यहाँनिर भयो भनेर आएको म त्यो सरहरूलाई जानकारी गराउनुलाई।
कुन कुन बाइक ठोक्यो?
यो र यो अगाडिको
हामी एउटै साइडबाट आइरहेको थियो सर होइन?
यस्तो क्या सर, म यो साइडमा छेउ साइडमा आएको थिएँ, उहाँ चाहिँ यता साइडबाट आउनुभएको थियो। अनि म हिँडिरहेको थिएँ, उहाँले चाहिँ एकैचोटि ओभरटेक गरेर यसले क्वाच्चो बनाइदियो क्या यस्तो।
होइन यार, त्यस्तो मैले ओभरटेक गरेकै छैन यार।
फेरि यता सुन्नु, फेरि
केही भएको छैन, त्यो मोटर गार्ड फेरिदिनु भनेको उहाँलाई मैले।
चोट लागेको छैन
कसरी भेट्नु आएर मेरो लेग गार्डमा आएर उहाँले हान्नु भएको।
गाडीमा क्षति भएको
अब मैले
कसरी? तपाईँको यत्रो लाइन थियो क्या, साइड लाइट नबालिरहेको छ त फेरि है, यत्रो लाइन चाहिँ माथि हानेको क्या फेरि मलाई।
साइड लाइट त म यो आफ्नो साइडबाट आउनु लाग्छ, साइड लाइट बाल्नु आवश्यक छ। तर तपाईँ मेरो रङ साइडबाट किन आएको त? अनि तपाईँ मेरो रङ साइडबाट आएर उहाँको यो लेग गार्डले
यो यहाँको छेउ चाहिँ तपाईँको मात्रै हुन्छ, यताको छेउ चाहिँ
उहाँ कस्तो छेउ? अनि तपाईँ उता जाने,
होइन, तपाईँले यतापट्टिबाट यसरी
यताको लाइन चाहिँ तपाईँको मात्रै
तपाईँ
एकैछिन मोड्नको लागि
हुन्छ।
उता जाने मान्छे पछाडिबाट आउने हो कि अगाडि राइटबाट आउने हो
चाहिँ गल्ती हुन्छ क्या।
ए बा, मभन्दा तपाईँ पछाडि हुनुहुन्थ्यो क्या, तपाईँ सत्याएर यसरी काट्नु भएको अगाडिबाट।
त? काटेकै छैन यार तपाईँको।
तपाईँको यता ठाउँ लाइन चाहिँ हेर्नु न सर, फेरि माथि काट्नु भएको छ क्या पुलको मुखमा,
तपाईँको यो
यो र त्यो दुइटा,
फेरि पुलको मुखमा लगेर ठोकाउनु भएको छ क्या।
यो कुन चाहिँ
यो त म आएको भाइले बोलाएर आएको छ, तपाईँहरूलाई जानकारी गराउनुलाई आएको।
ल्याउनु कागज ल्याउनु।
डकुमेन्ट निकाल्नु।
म अहिले फेरि अफ भएको छ
उहाँले आएर मेरो लेग गार्डमा हान्दा रङ साइडबाट
लेगार्डले हान्नु भएको रहेछ क्या, तपाईँले यसरी साइड यसरी मोड्दाखेरिमा हिँडिरहेको छ,
हानेको
उहाँले डाइरेक्ट आएर
यसरी ल्याएर ओभरटेक गर्नु खोज्दाखेरिमा लेगार्डले पच्चै पल पार्दैछ, हेर्नु न त्यो भाइ।
अनि यहाँ पछाडिबाट आउनु
तपाईँले साइड लाइट
उहाँलाई मैले भनेको भनेको बुझ्नुहुन्न, अब के हो, त्यही उतापट्टिबाट लागेको रहेछ गराङ्गै। मैले देखेको चाहिँ तपाईँकै गल्ती छ है, कि तपाईँले यसरी राइट साइडबाट यसरी पेल्नु भयो नि त, यसरी हान्नुभयो नि त,
दाइले यत्रो तल ठाउँ थियो क्या दाइको लागि, इनफ ठाउँ थियो क्या, ऊ माथि पुलमा ल्याएर
तपाईँले हानेपछि तपाईँकै गल्ती हुन्छ क्या।
उहाँले हान्नुभयो भने
कसरी मैले हानेँ क्या दाइ? तपाईँले ऊ पुलमा लिएर ओभरटेक गर्ने त दाइ यत्रो तपाईँको हेर्नु तल लेन, त्यो चोइदा हेर्नु कहाँ छ त्यसो, त्यो चोइदा कहाँ छ?
कस्तो पुलमा गरेको छु, कहाँ गरेको छु उहाँ हेर्नु न। हो त्यस्तै त्यही त्यसरी नै काटिरहेको थिएँ मैले। तपाईँ आएर हाने
तपाईँको लाइन यता आउने भएको त्यत्रो तलबाट आउनुपर्छ कि माथि पुलमा पुगेर आउनुपर्छ?
तपाईँले यताबाट हान्नुभयो नि गाङ्गै, हेर्नु न यहाँ पलै परेको छैन।
ए मैले हाने होइन, उहाँले हानेको।
उसले हानेको भए त यो अगाडिको साइडले लाग्नुपर्ने हो, तपाईँले लेगार्डले हान्नुभएछ क्या।
मैले हानेको भए यिनीहरू जान्थ्यो कि दाइ, बुझ्नु भएन?
उहाँले आएर मोड्दाखेरि लाग्यो।
सानो केस हो यो, मिलाउनु तपाईँ दुईजना मिल्नुपर्ने हो खासमा।
म सिधा हिँडिरहेको छु, तपाईँले चाहिँ मोड्नु भएको हो कि?
यति त तपाईँले हेर्नु परिहाल्यो नि, यो अब यो टप फुट्या रहेछ यही।
यो तपाईँको होइन?
उहाँ उता
यतैको राई होइन?
यो गाडी चाहिँ उसको भाइको चाहिँ यो है फेरि, ए ऊ भाइको चाहिँ उताको टिप्दिनु।
कन्ट्याक्ट नम्बर त्यही त मैले यही टिपिरहेको छु।
तपाईँले बुझ्नु न, तपाईँले हान्नु भएको रहेछ क्या यो, देखि त प्रष्टै अब यस्तो साइडमा तपाईँले हान्नु भएको रहेछ।
मैले कसरी हाने यार, उहाँले आफैले आएर हान्नु भयो, त्यस्तो कहाँ
अब यो तपाईँले अब यो अब तपाईँले बनाइदिनु भयो, सर्लक्कै बनाइदिनु भएदेखि अब लन्डै साफ हुन्थ्यो। अब उहाँ ट्राफिकमा गए पनि त्यही नै हो,
मैले हाने भए पो बनाउनु हो। उहाँ रङ साइडबाट मेरो पछाडिबाट आएर मलाई हानेको छ, मेरो लेग गार्डमा हानेको छ, त्यो पनि मेरो पछाडि मैले अगाडि हाने भए त मेरो क्षति हुनुपर्ने नि त। मेरो टायरले हान्ने हो नि त, मैले लेग गार्डले हान्ने हो त यार।
त्यो लेगार्डले हान्नुभएछ क्या तपाईँले यहाँ साइडमा,
यता घुम्नु क्या, झ्याप्प
लेग गार्डले आएर मसँगै चिप्किन आएछ, लागिहाल्छ नि लेग गार्डले। अब हामी एउटै साइडमा आइरहेको छौँ, राइटबाट तपाईँले ल तपाईँ र म यसरी हिँड्दा छौँ भने मैले च्यापे यसरी च्यापेँ भनेपछि कसको गल्ती हुन्छ?
यो तपाईँले पेलेको देखिन्छ क्या लेगार्डमा बाङ्गै।
दाइ चाहिँ फेरि यता रहेछ, साइड लाइट थिएन, यता धम्मै यता
एउटै साइडमा आइरहेको त्यसरी च्याप्न खोजेपछि कहाँ हुन्छ त?
तपाईँको लागि इनफ टाइम तल छ क्या, देख्नु भएन स्पेस।
तपाईँको लागि छैन। अनि म त कटिसकेको थिएँ त, कटेर पो तपाईँको लेग गार्डमा लागिहाल्छ।
म सिधा हिँड्ने मान्छे त माथि छन्।
अनि म कटिसकेको थिएँ होइन, म कटिसकेको थिएँ हो, म कटिसकेको थिएँ, तपाईँले त्यही भएर लेग गार्डमा लाग्यो हो, नत्र त मेरो टाउकोले लाग्नु पर्ने नि त।
अँ त्यही कट्नु भएर त नि यसरी झोसेपछि त कटिहाल्छ नि। तपाईँ कट्या भए कसरी त्यहाँ, तपाईँ कट्या भए कसरी त्यहाँ पल भएको थियो? तपाईँ कट्या भए कसरी त्यहाँ?
त्यही भएर साइड लाइट धेरै हेरेर गर्नुपर्छ क्या ब्रदरहरू।
तपाईँको साइड लाइट थियो, साइड लाइट थिएन यो त।
साइड लाइट त अब यो साइडमा आफ्नै साइडमा।
सर के छ, के छ, मिलेर जाने कि के छ भन्नुहोस् त।
अब उहाँले मैले पनि भनेको थिएँ मिल्नु भने,
अब हेर्नु गल्ती कसको हो सर? उहाँ आएर यो उहाँले यो मेरो लेग गार्डमा हात ठोक्नु भएको हो होइन?
हेर्नु अब फेरि ठोक्नु भयो भन्छ
यो हेर्नु, यो कसरी ठोक्नु भएन भने त म कुन साइडमा आइरहेको थिएँ, तपाईँ कुन साइडमा आउनु?
तपाईँलाई। त्यही भएर मैले बाइक नचलाऊँ भने अघि त्यहाँ राखेको भए स्पष्ट थाहा हुन्थ्यो क्या कसले हानेको भनेर।
त्यहीँनिर छ त, ऊ खोज्छ त्यहीँनिर छ त।
भाइ पेसा कुरा नगर्नु,
म यहाँ आउने हो, तपाईँ उता जाने हो, अनि तपाईँ कुन साइडबाट आउनु भएको थियो भने त्यो त्यहीँनिर छर्लङ्ग छ त।
त उताबाट यसै यसै सर सिधा आइरहेको होइन, उसले यताबाट यता ल्यायो होइन, नेजोको उसकै गल्ती हो भने उसले साइड लाइट पनि दिएन।
म सिधै आएको ल। अँ
अनि त्यस पछाडि मोड्ने भनेको उहाँबाट हो क्या, त्यहाँ आएर यहाँबाट रहेछ क्या सर, यहाँनिर रहेछ।
त्यो पनि दाइको लागि त स्पेस इनफ थियो नि त।
त्यो भाइ, यो भाइ चाहिँ हाम्रो भाइ चाहिँ यहाँबाट यसरी सिधा
उहाँ यताबाट आएको, उहाँ यताबाट कटेको होइन?
यो भाइ सिधै उता गइरहेको रहेछ, उसले यता सँगै आइरहेको छ, उहाँले सट्टै अगाडिबाट यस्तो गर्नुभएछ, टर्न गर्नुभएछ
मैले बुझेँ।
मैले छिरा काटेकै छैन यार, उहाँ त रङ साइडबाट
अनि लेगार्डले लगायो, त्यही त हो।
त्यो सिधा नकाटेको भए लाग्थ्यो लाग्दैन क्या दाइ।
उहाँले त काटेकै छैन नि, काट्न बाँकी नै थियो नि।
मेरो लाइन हो कि त्यत्रो माथि पुग्दा तपाईँ तलबाट आउनु पर्थ्यो नि त। पुलको मुखमा पुग्नुभयो।
यहाँ आइज त बिस्तारै समझदारी भएर ठुलो ठुलो स्वरले होइन बिस्तारै बोल होइन, ठुलो स्वर गऱ्यो भने ट्राफिक पुलिसहरूले पनि के भन्छ भने च्याठ्यारो रहेछ यसलाई चलाउनुपर्छ भन्छ होइन। बिस्तारै होइन सर मेरो गल्ती छैन, अब म पीडित छु, म मेरो बाइक बनाइदिनु पऱ्यो, मेरो माग त्यति हो भनेर भन्। अब गल्ती चाहिँ मेरो भएको छैन, उसले मलाई ओभरटेक गर्यो भने त्यो सानो स्वरले भन्। अनि त्यस पछाडि उसले अब गल्ती गरेको छ त्यो त उनीहरूले गर्छ, फेरि ठुलो स्वर गरेर बोल्नु भने होइन ताई तपाईँको 100% गल्ती छ भनेर। त्यस पछाडि सरहरूलाई भन्दाखेरिमा अब उसले नबनाइने बनाइने के भन्छ, अब बनाइनु त परिहाल्यो। त्यो भन्दाखेरिमा सर अब म पनि कुरा गर्छु त्यसमा, एउटा स्टुडेन्ट भाइ हो, अब यसरी गरिरहेको छ त्यसो गरिरहेको छ, पढ्दै गरेको भाइलाई अब यसरी अब म यसरी ठोकाइदिएछ यस्तो यस्तो भनेर म कुरा गरिदिन्छु, त्यसले चाहिँ क्षतिपूर्ति त गर्नु परिहाल्यो। बिस्तारै सानो साउन्ड गर्नु, ठुलो साउन्डले गऱ्यो भने चाहिँ फेरि उनीहरूले पनि हुन्छ है।
कस्तो यार, मैले त आफ्नो साइडमा आउनु नहुने भने यार, पछाडिबाट यताबाट आउने हो त भने यार, कि त थोरै ढिला गर्नु पऱ्यो कि त कट्नु पर्ने न।
तपाईँ यो बिचमा हेर्नु न, यहाँ माथि आएर तपाईँले ओभरटेक गर्नु मिल्दैन क्या।
ल म यता आउने होइन, उहाँ उता जाने, अनि मैले आफ्नो मेरो साइड हो नि यो त।
साइड भयो भने त गाडी आएको छ आएको छैन हेरेर कट्नुपर्छ नि त काट्दाखेरि, तपाईँले
तपाईँको साइड अरे,
उहाँले हेर्नु
एकैचोटि
यो तपाईँको साइड हो,
परेन, उहाँले हेर्नु पर्दैन।
ड्याङ्गै गरेपछि त लागिहाल्छ नि। जानु अब अफिसमा गएर कुरा गर्नु होइन।
तपाईँको मात्रै साइड हो यो।
ए सानो केस चाहिँ अब त्यो बनाइदिए भए सकिहाल्थ्यो भाइको पनि, अब त्यो स्कुले भाइको अब ऊ अब मेरो गल्ती छैन भन्दा उसले यहाँ गएर यता काटेछ, यसरी सिधै गएर आयो बाइकहरू।
सामान्य थियो कि मिलेर गएर काट्ने भनेको यहाँ यता आउने।
त्यो जाऊँ त अब। सो है यहाँनिर चाहिँ अब केस नमिल्ने भयो, सानो रहेछ केस चाहिँ, तर पनि तनाव हुन्छ नि यो दुनियाँ लफडा हेर्नु त यसरी यो अब यो अफिस गएर होइन, है मान्छे पनि अलिकति बुझ्दै भएदेखि त केही फरक पर्दैन थियो। अब उसले पनि यो अलिकति सानो मोटर गार्ड फुट्या रहेछ अगाडिको, यो 3-4 हजारको क्षति थियो लगभग, त्यो फेर्दैदेखि त सकिनै गएको थियो। अब उसले त्यो नबनाउने भन्ने कुराले गर्दाखेरिमा चाहिँ अब फेरि अफिस जानुपर्ने भयो। अब सुकेधाराले जान्छ होला यहाँबाट। सुकेधारामा अब हेरौँ है त के भन्छ, कस्तो हुन्छ केसहरू मिल्छ। बनाउनु त परिहाल्यो उसले, अब उसले किनकि अब सँगै एउटै लेनमा गइरहेको, राइट साइडबाट यसरी एक्कासी अब काटेछ, लेगार्डले बङ्गै अगाडि हानेछ, त्यसले गर्दा उसले बनाउनु त परिहाल्छ होइन। त्यही पनि अब अफिसमा जाने झ्याउ उसले गर्ने भयो, त्यही नै हो। ए यहीँ रहेछ नि त अनि कहाँको भने कहाँको?